नमस्ते। वैदिक ज्योतिष, अङ्कगणित ज्योतिष, वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ भने तल स्क्रिनमा दिएको नम्बर 9841371897 मा फोन, व्हाट्सएप, भाइबर गरेर तपाईले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र विदेशमा रहने व्यक्तिहरूको लागि durga.np@gmail.com मा गरेर आफ्नो जिज्ञासा राख्नुहोला। बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्नको लागि नभुल्नुहोला। अब तपाईहरुको माझ सबैभन्दा पहिले अङ्कगणितीय ज्योतिषको हिसाबले मूलाङ्क र भाग्यांशको बारेमा लिएर आइरहेको छु। म ज्योतिष दुर्गाप्रसाद उपाध्याय। सबैभन्दा पहिले मूलाङ्क 1 भाग्यांश 1 हुने व्यक्तिहरूको लागि के कस्तो हुन्छ? तपाईको मूलाङ्क 1 छ, भाग्यांश 1 छ भने कुनै स्थानको राम्रो नेतृत्व गर्दछ। कुनै पनि अफिस, सरकारी अफिस, प्राइभेट अफिस, जुनसुकै स्थानमा पनि तपाई फर्स्ट पर्सन भएर बस्ने तपाईले देखाउँछ। जहाँ तपाई फर्स्ट पर्सन प्रमुख व्यक्ति हुनुहुन्न, दोस्रो व्यक्ति हुनुहुन्छ, त्यसबाट तपाईको गर कमजोर हुँदै जान्छ, त्यहाँ त्यति तपाईलाई राम्रो रहँदैन। त्यसपछि मूलाङ्क 1 भाग्यांश 1 हुने व्यक्तिहरू कसैको अधीनमा रहेर काम गर्न सक्नुहुन्न र तपाईको प्रमुख भएर जुनसुकै ठाउँमा पनि प्रमुख भएर काम गर्ने देखिन्छ। मूलाङ्क 1 भाग्यांश 1 भएको व्यक्तिहरूको स्वभाव त्यस्तो किसिमको देखिन्छ। त्यसैगरी मूलाङ्क 1 भाग्यांश 2 दुध, पानी, त्यसपछि जुसको काम कारोबार गर्ने व्यक्तिहरूको लागि एकदम राम्रो रहन्छ। पार्टनरसिप पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि अति उत्तम रहन्छ। सानतिनो कुरामा पनि तपाई एग्रेसिभ हुने, रिसाउने स्वभाव देखा पर्दछ। मूलाङ्क 1 भाग्यांश 2 हुने व्यक्तिको लागि। त्यसैगरी मूलाङ्क 1 भाग्यांश 3 यस्ता व्यक्तिहरूको स्वभाव के कस्तो रहेको छ? कुनै पनि व्यक्ति छ भने लक सम्भावना 60% रहन्छ। यस्ता व्यक्तिहरू ज्योतिष, वास्तु, हिप्नोटिस र अर्कालाई सुझाव दिने त्यस्तो पेसामा रहने व्यक्तिको लागि, शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि, शैक्षिक सम्बन्धी सामग्रीको काम कारोबार गर्ने व्यक्तिहरूको लागि अति उत्तम रहनेछ। त्यसैगरी मूलाङ्क 1 भाग्यांश 4 हुने व्यक्तिहरूको लागि प्रेम तथा दाम्पत्य जीवन त्यति राम्रो हुँदैन। सेयर बजार राम्रो, राजनीतिमा राम्रो रहन्छ भने यस्ता व्यक्तिहरूले राजनीति गर्दाखेरि अति सफलता प्राप्त हुने देखिन्छ। मूलाङ्क 1 भाग्यांश 4 हुने व्यक्तिहरूको लागि राजनीतिबाट अति लाभदायक रहनेछ। त्यसैगरी मूलाङ्क 1 भाग्यांश 5 यस्ता व्यक्तिहरू व्यापार, ब्याङ्क, फाइनेन्स, सेयर कारोबारबाट अति राम्रो उन्नति प्रगति गर्ने देखिन्छ। पेट तथा घाँटीको समस्या रहन्छ। आर्थिक पक्ष राम्रो रहनेछ। मूलाङ्क 1 र भाग्यांश 5 हुने व्यक्तिको लागि। त्यसैगरी मूलाङ्क 1 भाग्यांश 6 यस्ता व्यक्तिहरू फिल्म, कला, सङ्गीत, IT, finance र ब्युटी पार्लर सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि अति राम्रो उन्नति हुने देखिन्छ। र यस्ता व्यक्तिहरूले सधैँभरि आफ्नो शरीरमा सेन्टको प्रयोग गर्दा राम्रो रहनेछ। त्यसैगरी मूलाङ्क 1 भाग्याम्स 7। यस्ता व्यक्तिहरू रिसर्च, ज्योतिष, वास्तु, टिचरतिर लाग्दा अति प्रगति हुनेछ र यस्ता व्यक्तिले कडा परिश्रम गर्दाखेरि लाभ सफलता प्राप्त हुन्छ। एक्लै बस्न राम्रो हुने सोच आउँछ। मूलाङ्क 1 र भाग्याम्स 7 हुने व्यक्ति प्रायःजसो घरमा एक्लै बस्न मन पराउने, कसैसँग धेरै घुलमिल नहुने त्यस्तो किसिमको स्वभाव देखा पर्दछ। त्यसै गरी मूलाङ्क 1 भाग्याम्स 8 यस्तो व्यक्तिले अलि कडाभन्दा कडा परिश्रम गर्नुपर्ने, कुनै काम पनि ढिलो सफलता हुने, कार्यमा सफलता कम हुने, जन्मस्थानदेखि टाढा गएर बस्नुपर्ने त्यस्तो किसिमको देखिन्छ। शरीरमा सरसफाइ गर्नुपर्छ, चिटिक्क पर्नुपर्छ भन्ने ध्यान हुँदैन। यस्ता व्यक्तिहरूले आफूलाई सफलता गर्नको निम्ति मन्दिरहरूमा गएर सरसफाइ गर्ने, मन्दिरमा दान दिने, त्यस्तो गर्दाखेरि अति उत्तम हुनेछ। त्यसै गरी मूलाङ्क 1 भाग्याम्स 9 यस्तो व्यक्तिको लागि राम्रो सफलता प्राप्त हुन्छ। डिसिजन पावर बढी हुन्छ, मालिक बनेर काम गर्ने क्षमता रहन्छ, जागिर र पेसामा राम्रो रहन्छ, अरूको अधीनमा रहेर काम गर्दा प्रगति रोकिन्छ, स्वतन्त्र भएर प्रमुख भएर काम गर्ने देखिन्छ। हस्त आज तपाईहरुको माझ मूलाङ्क 1 देखि भाग्याम्स 1 देखि 9 सम्मको तपाईहरुको माझ न्युमेरिकल अनुसार लिएर आइरहेछ। अर्को साता मूलाङ्क 2 भाग्याम्स 1 देखि 9 को फलादेश के कस्तो हुनेछ न्युमेरिकल अनुसार तपाईहरु माझ लिएर प्रत्येक हप्ता आउने नै छु। आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। हस्त बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुको पनि न्युमेरिकल अनुसार, ज्योतिष अनुसार, वैदिक ज्योतिष अनुसार, वास्तु अनुसार कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897 मा व्हाट्सएप तथा भाइबर गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। आजको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।